नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला है। ल सबैलाई मेरो क्लासमा स्वागत छ। आज mechanism of urine formation and composition of युरिनको बारेमा चाहिँ म तपाईहरुलाई क्लास लिँदैछु है त। त्यो जान्नुभन्दा पहिला, युरिन फर्मेसन जान्नुभन्दा पहिला चाहिँ हामीलाई यो नेफ्रोनको फिगर अलिकति कन्सेप्चुअलाइज गर्नु आवश्यक छ है। अब यहाँ मैले देखाइरहेको छु एफरेन्ट आर्टेरियल भनेर, यसको डायमिटर हेर्नुहोस् त, यहाँ इफरेन्ट डायमिटर आर्टीको डायमिटर हेर्नुहोस् फरक छ है। पछि यो यसको पनि रोल छ क्या, पछि हामी फिल्टरेसनको बेलामा चाहिँ हामीलाई यो आवश्यक पर्छ, त्यही भएर थाहा पाइराख्दा चाहिँ बेटर हुन्छ। अनि यो नेटवर्क, यो आर्टीहरूको नेटवर्कलाई चाहिँ हामी ग्लोमेरुलस भनेर भन्छौँ है। यो क्यापिलरीहरूको नेटवर्कलाई चाहिँ हामी ग्लोमेरुलस भनेर भन्छौँ र जुन यो निलो बाहिर देखाएको छ त्यसलाई चाहिँ हामी बाउमन्स क्याप्सुल भनेर भन्छौँ। अनि प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल पनि हामीलाई एकदमै चाहिन्छ है। त्यस पछाडि आएर यो लुप अफ हेन्ले, पिन आकारको, यो आकारको छ नि साथीहरू हेर्नुहोस् त, त्यसलाई हामी लुप अफ हेन्ले भनेर भन्छौँ। यो जुन तलतिर झरिरहेकोलाई चाहिँ हामी डिसेन्डिङ लिम्ब अफ हेन्ले भनेर भन्छौँ। यो माथितिर गइरहेकोलाई चाहिँ एसेन्डिङ लिम्ब अफ हेन्ले भनेर भन्छौँ। यो बिच यसलाई चाहिँ हामी लुप अफ हेन्ले भनेर भन्छौँ। यसको पनि फङ्सन छ है त साथीहरू। त्यस पछाडि आयो होइन, त्यस पछाडि आयो के आउँछ त, डिस्टल कन्भोल्युटेड ट्युबुल आउँछ, यो डिसिटी भन्छौँ हामी यसलाई, यो पनि हामीलाई एकदम आवश्यक छ। र लास्टमा आयो कलेक्टिङ डक्ट भनेर आउँछ। यो कलेक्टिङ डक्ट पनि यति नाम चाहिँ हामीले थाहा पाइराख्नु एकदमै आवश्यक छ। अब मेकानिजम अफ युरिन फर्मेसनमा जाउँ हामी होइन। यसको पहिला फर्मेसन अफ युरिन भनेको के हो अलिकति डिस्कसन गरौँ है त। Formation of urine is the process by which the kidney remove waste product and maintain the body's fluid, electrolyte and acid base balance. हाम्रो शरीरमा भएको वेस्ट प्रडक्टलाई किडनीले रिमुभ गर्छ, जसले गर्दा एसिड बेस ब्यालेन्स हुन्छ भनेर भन्यो यसले। This process takes place in the nephron, the functional unit of the kidney, and occurs through the filtration, reabsorption and secretion. हेर्नुहोस् त, यो नेफ्रोन भनेको smallest and functional unit of the के हो त भन्दा किडनीको होइन, किडनीको सबभन्दा सानो फङ्सनल युनिट भनेको नेफ्रोन हो। यो जम्मै फर्मेसन अफ युरिन कहाँ हुने रहेछ त भन्दा नेफ्रोनमा हुने रहेछ। र यसको लागि तिनवटा प्रोसेस हुने रहेछ, फिल्ट्रेसन हुने रहेछ, रिएब्जर्प्सन हुने रहेछ र सेक्रेसन हुने रहेछ है। फिल्ट्रेसन भनेको चाहिँ तपाईँले चिया छान्नुहुन्छ नि, त्यसको काम भयो। र छानेर आएको चिया छ नि, फेरि तपाईँले ग्लासबाट पुनै तपाईँले त्यो उसमै पठाउनुहुन्छ, चिया छान्नेमै राख्नुहुन्छ, अथवा त्यो चाहिँ एउटा ठाउँमा भने र अन्त ठाउँबाट पनि जान्छ भने त्यसलाई हामी पुनः शरीरमै जान्छ भने त्यो रिएब्जर्प्सन भन्छौँ। र सेक्रेसन भनेको अब नचाहिने चिज पिसाबको रूपमा जुन आइरहेको हुन्छ, हामी त्यो सेक्रेसन त हामीलाई थाहा भइहाल्यो। Finally the kidney produce urine to keep the internal environment clean and stable है। फाइनली के गर्ने भयो त, युरिन प्रड्युस गर्छ internal environment clean and stable. हाम्रो इन्टरनल होमियोस्ट्यासिस मेन्टेन गर्नको लागि हामीले नचाहिने चिजहरू फाल्न आवश्यक छ। ल अब हाम्रो आजको कन्टेन्ट रहेको छ मेकानिजम अफ युरिन फर्मेसनमा ग्लोमेरुलर फिल्ट्रेसन। तिनवटा मुख्य गरेर तिनवटा मेकानिजम हुन्छ यसमा, स्टेप भनौँ न, glomerular filtration, selective reabsorption, tubular secretion हुन्छ। र कम्पोजिसन अफ युरिन, युरिनमा कुन कुन तत्त्वहरू मिसिएको हुन्छ, कति पर्सेन्टमा हुन्छ भन्ने कुरा पनि म आज तपाईँलाई भन्न जाँदैछु है त। अब वान बाई वान हेरौँ। त्यो जानु अगाडि म अलिकति यो फिगर एक्सप्लेन गर्छु। फिल्टरेसन जान्नु अगाडि यो फिगर क्लियर भयो भने तपाईँहरूलाई लङ लास्टिङ हुन्छ मेमोरी है। अब यहाँ मैले के भनेको छु, diagram of filtration in the nephron भनेको छु। अब एफरेन्ट आर्टेरियल होइन र अनि इफरेन्ट आर्टेरियल, हेर्नुहोस् त, मैले अघि नै देखाएको थिएँ, डायमिटरको कुरा पनि गरेको थिएँ। एफरेन्ट आर्टेरियलको डायमिटर ठुलो हुन्छ, इफरेन्टको कम हुन्छ भनेको थिएँ मैले। अब हेर्नुहोस्, यो भनेको पुरै यहाँ जुन हाम्रो ब्लड भेसल्स क्यापिलरीको नेटवर्किङ थियो त्यसलाई हामी ग्लोमेरुलर भन्छौँ, ग्लोमेरुलस भन्छौँ होइन। अब यो ग्लोमेरुलसको हाइड्रोस्ट्याटिक प्रेसर भनेको 55 mm अफ एचजी हुन्छ है। हेर्नुहोस् यहाँ हाई प्रेसर हुन्छ, जसले गर्दा यहाँ भएको पदार्थहरू छानिएर यहाँ तल आउन सक्छ। किनभने यो ग्लोमेरुलस भयो, यो ग्लोमेरुलर क्याप्सुल भयो। मानौ यो चाहिँ तपाईँको चिया छान्ने भयो, यो चाहिँ ग्लास भयो होइन। तपाईँले चिया छान्नेमा चिया राख्दाखेरि माथिबाट हाई प्रेसर दिएर राख्नुहुन्छ र त्यो छानिएर तल आउँछ नि, हो हाम्रो किडनीमा पनि सेम नै त्यही हो।
के गर्छ भने यहाँ हाइड्रोस्ट्याटिक प्रेसर 55 छ हैन, तर यहाँ यो ग्लोमेरुलर क्याप्सुलमा हाइड्रोस्ट्याटिक प्रेसर 15 मात्रै छ। हेर्नु साथीहरू कति थोरै छ है। त्यो भएको कारणले गर्दा हाई प्रेसरबाट लो प्रेसरमा चाहिँ जान सजिलो भयो। एउटा मेकानिजम यो भने अर्को मेकानिजम यहाँ के छ भने अस्मोटिक प्रेसर छ। अब यो अस्मोटिक प्रेसरको मेन रोल भनेको के हो भने अस्मोटिक प्रेसर यहाँ 30 छ हैन, यहाँ अस्मोटिक प्रेसर 30 छ भनेपछि अब यसको मेन रोल के हो त, यो ग्लोमेरुलसको अस्मोटिक प्रेसर 30 तर यहाँ चाहिँ कम हुन्छ हैन। यसको मेन रोल भनेको चाहिँ अब यो ग्लोमेरुलर क्याप्सुलबाट मानौ गिलासबाट तपाईले छानेर जुन गिलासमा पठाउनु भयो त्यो गिलासबाट पुनः फेरि चिया छान्ने जालीमै जाने प्रक्रियालाई चाहिँ यो अस्मोटिक प्रेसरले सहयोग गर्छ। अब कसरी सहयोग गर्छ भन्ने कुरा आउँछ। कसरी सहयोग गर्छ त भन्दा यहाँ चाहिँ सोल्युटहरू धेरै छ नि, यहाँ सोल्युट कम छ हैन, यहाँ चाहिँ छान्न लागेका चिजहरू धेरै छन्, यहाँ त छानेर आएको चिज मात्रै हुने भयो नि हैन। यहाँ सोल्युट ग्लोमेरुलसमा सोल्युट धेरै छ, यहाँ कम छ, ग्लोमेरुलर क्याप्सुलमा सोल्युट कम छ भनेपछि अब के हो भने water move toward the higher solute हुन्छ क्या, जहिले पनि जहाँ धेरै सोल्युटहरू छ त्यहीँ वाटर जान्छ। अब भनाइको मतलब चाहिँ ग्लोमेरुलर छानेर आइसकेको पानी फेरि पुनः माथि जाने भयो। यसो गर्दाखेरि के हुन्छ भने शरीरमा हैन सबै पानीको मात्रा छानेर जान पाउँदैन, यसले प्रेसर मेन्टेन गरिराख्छ, एउटा चाहिँ त्यो हुन्छ हैन, यहाँ चाहिँ मेन्टेन भइराख्छ। भनेपछि अर्को हामीले यहाँ के पनि बुझ्नुपर्छ भने तलको यो ग्लोमेरुलर क्याप्सुलको हाइड्रोस्ट्याटिक प्रेसर त 15 मात्रै छ। अब हामीलाई के पनि चाहिन्छ भने नेट फिल्टरेसन प्रेसर कति हुँदो रहेछ भनेर निकाल्नको लागि चाहिँ हाम्रो त्यो भनेको 55 माइनस हैन, 55 भनेको चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर ग्लोमेरुलसको, अनि 30 भनेको अस्मोटिक प्रेसर प्लस 15 भनेको चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर अफ यो ग्लोमेरुलर क्याप्सुलको। त्यो 30 र प्लस 15 जोड्ने हैन, अनि 55 मा माइनस गर्दा 10 आउँछ नि त साथीहरू। त्यही भएर नेट फिल्टरेसन प्रेसर भनेको 10 हुन्छ भनेर यहाँनिर चाहिँ नेट फिल्टरेसन प्रेसर किडनीले कति प्रेसर लगाएर चाहिँ छान्दो रहेछ त भन्दा 10 mm अफ Hg लगाएर छान्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अनि यहाँ यो ग्लोमेरुलसमा हाई प्रेसर किन हुन्छ त भन्ने कुरामा यो मैले अघि नै तपाईहरुलाई भनेको थिएँ, हाम्रो इफरेन्ट आर्टरीको डायमिटर सानो हुन्छ है, जसले गर्दा यहाँबाट ब्लडहरू यहाँ जाने बेलामा एफरेन्टबाट यहाँ जुन नेटवर्किङ छानिसकेर जुन निक्लिने बेलामा यो त साँगुरो भयो, सानो भयो, जसले गर्दा अलि के हुने भयो त यहाँ प्रेसर क्रिएट हुने भयो है। यसरी चाहिँ यो ग्लोमेरुलसमा हाइड्रोस्ट्याटिक प्रेसर पनि बढी हुन्छ र यो इफरेन्ट आर्टरीको सानो डायमिटरले चाहिँ प्रेसर मेन्टेन चाहिँ हाई प्रेसर बनाउनलाई चाहिँ हेल्प गरेको हुन्छ भन्ने कुरा यति बुझिसकेपछि अब तपाईलाई फिल्ट्रेसन लेख्नलाई के हो त फिल्टरेसन भनेको भनेर लेख्नलाई चाहिँ खासै गाह्रो लाग्छ जस्तो लाग्दैन, यो बुझ्नै पर्छ है। र यही त्यो अगाडिकै फिगर हो यो पनि, यो अझै क्लियर होस् भनेर मैले तपाईहरुलाई क्लियर गर्न खोजेको हैन। यो ग्लोमेरुलस भयो, यसमा हाइड्रोस्ट्याटिक प्रेसर 55 छ है। यहाँ ग्लोमेरुलर क्याप्सुल भयो, यसमा हाइड्रोस्ट्याटिक प्रेसर भनेको कति छ त 15 छ है। हाई प्रेसरबाट लो प्रेसरमा आएको देखाइरहेको छु मैले। अब यहाँ लो प्रेसर हुने बित्तिकै लोबाट चाहिँ माथि गएको देखाएको छ हैन, तर यसमा स्पेसल्ली जाने भनेको चाहिँ वाटर मुभमेन्ट हुन्छ, वाटर है, वाटर मुभमेन्ट हुन्छ। किन वाटर मुभमेन्ट हुन्छ भन्ने कुरा मैले भनिसकेको छु। यो ग्लोमेरुलर क्याप्सुलमा चाहिँ सोल्युटहरू कम हुन्छ हैन, ग्लोमेरुलसमा सोल्युट धेरै हुन्छ, त्यही भएर वाटरको मुभमेन्ट भनेको जहिले पनि सोल्युट जहाँ छ त्यहीँ जान्छ भन्ने कुरा मैले भनिसकेको छु। त्यही भएर नेट फिल्ट्रेसन प्रेसर भनेको 10 mmHg हुन्छ। तपाईलाई कसैले किडनीको नेट फिल्ट्रेसन प्रेसर कति हो भन्यो भने 10, यो किन 10 आयो भन्ने कुरा नि मैले तपाईलाई बताइसकेको छु। अब जाउँ फर्मेसन अफ युरिनकै कन्टिन्युएसनमा सिम्पल फिल्ट्रेसन है। Filtration takes place through the semi permeable wall of the glomerulus and the glomerular capsule है। यहाँ हेर्नुस् त, यहाँ जुन यो सानो एरो देखाइरहेछ नि, यहाँ सेमी पर्मिएबल मेम्ब्रेन हुन्छ। सेमी पर्मिएबल मेम्ब्रेन भनेको उसले पार्सेलली मात्रै त्यहाँबाट चिजहरूलाई पठाउँछ, सबै चिजलाई यो ग्लोमेरुलसमा भएको सबै चिजलाई ग्लोमेरुलर क्याप्सुलमा पठाउँछ भन्ने चाहिँ हुँदैन, किनभने यहाँ सेमी पर्मिएबल मेम्ब्रेन हुन्छ है। Water and large number of the small molecule passes through, some of which are reabsorbed later होइन? अब के हुन्छ, यहाँबाट सानो सानो चिजहरू मात्रै यहाँबाट छानिएर जान्छ है। तर कहिलेकाहीँ हामी बिरामी भयौँ या नेफ्रोटिक सिन्ड्रोमहरू भयो भने यो जाली च्यातिएको हुन्छ र ठुलो ठुलो चिजहरू पनि यहाँ आइदिन्छ, जुन चिजहरू पिसाबबाट देखिन्छ। तर नर्मल्ली तपाईँको चिया छान्ने जाली च्यातिएको छैन भने चियापत्ती गिलासमा जान्छ र? जाँदैन नि त। हाम्रो किडनीमा पनि ठुलो ठुलो चिजहरू यहाँबाट छिर्न सक्दैन है। त्यो कुरा चाहिँ याद गर्नु पर्यो। Blood cell, plasma protein and other large molecule are unable to filter through and remain in the capillaries. तपाईँहरूले अब ठुलो ठुलो सेलहरू के हो भनेर भन्दाखेरि जहिले पनि थाहा पाउनुपर्छ, प्रोटिन, प्लाज्मा प्रोटिन र ब्लड सेलहरू चाहिँ यो जुन सेमी पर्मिएबलबाट यसलाई चाहिँ पर्मिट गर्दैन, यहाँ जान दिँदैन है त। अनि सिम्पल फिल्ट्रेसनकै कन्टिन्युसनमा filtration is assisted by the difference between the blood pressure in the glomerulus and the pressure of the filtrate in the glomerular capsule. मैले भनिसकेको छु, यो एक्सप्लेन गरिसकेको छु। फिल्ट्रेट भनेको चाहिँ ग्लोमेरुलर क्याप्सुलमा ग्लोमेरुलरबाट आएको चिजलाई फिल्ट्रेट भनिन्छ है। यो मैले एक्सप्लेनेसन गरिसकेको छु। Because the diameter of the efferent arteriole is less than that of the afferent arteriole. यसको रोल के हो पनि मैले भनिसकेको छु, किनभने यहाँ प्रेसर, हाई प्रेसर कसरी हुन्छ हैन, एफरेन्ट आर्टरीको के रोल छ भन्ने कुरा मैले बिफोर एक्सप्लेनेसन गरिसकेको छु। A capillary hydrostatic pressure of about 55 mmHg build up in the glomerulus, यो कुरा पनि मैले भनिसकेको छु। त्यसपछि आएर र this pressure is opposed by the osmotic pressure of blood about 30 mm of Hg and by filtrate hydrostatic pressure of about 15 mmHg in the glomerular capsule हैन, अपोजिट हुने भयो। The net filtration pressure भनेको मैले यो बताइसकेको छु है त। अब एक दिनमा किडनीले कति फिल्टर गर्दो रहेछ हेरौँ है त। एक दिनमा किडनीले 180 लिटर अफ छान्छ, एक मिनटमा 125 ml छान्छ र यो 1 to 1.5 मात्रै हामी पिसाबको रूपमा फाल्छौँ, बाँकी रहेको सबै पुनः शरीरमै शोषण हुन्छ भन्ने कुरा यसले देखाइरहेछ, हेर्नुहोस् है। अब यहाँ मैले अलिकति तपाईँहरूलाई यो फिगर यो के देखाउन खोजेको भने यहाँ हेर्नुहोस् त, कसरी फिल्टर हुन्छ भन्ने कुरा, हाम्रो शरीरमा युरिन चाहिँ कसरी फिल्टर हुन्छ भन्ने कुरा यो फिगर, यो सानो भिडियोबाट मैले देखाउन कोसिस गरेँ तपाईँहरूलाई। यो भयो हाम्रो सेमी पर्मेबल मेम्ब्रेन भयो, मानौ तपाईँको चिया छान्ने भयो होइन, त्यहाँ तपाईँले चिया छान्नको लागि खनाउनु भयो, खनाउँदाखेरि जसरी खस्छ नि यहाँ पनि सेम प्रोसेस भएको देखाएको छु मैले। यो ग्लोमेरुलस भयो, यो ग्लोमेरुलर क्याप्सुल भयो, यो क्याप्सुललाई तपाईँ गिलास मान्नुहोस्, तपाईँले गिलास थापिराख्नु भएको छ, यहाँ चाहिँ हामीले ग्लोमेरुलस थापिरहेछौँ है, ग्लोमेरुलस क्याप्सुल थापिरहेछौँ। त्यहाँबाट ग्लोमेरुलसबाट ग्लोमेरुलर क्याप्सुलमा फिल्ट्रेट चाहिँ यसरी खस्छ भनेर एउटा सानो भिडियोले देखाउन खोजेको, फेरि रि गरिदिन्छु म, हेर्नुहोस् त है। मेरो यो भिडियो देखाउन खोजेको चाहिँ यही नै हो। अब हेरौँ अटो रेगुलेसन अफ फिल्ट्रेसन कसरी हुन्छ भने यसमा फिल्ट्रेसनको अटो रेगुलेसन हुन्छ साथीहरू। यो दुईटा कुरा बुझ्न एकदमै आवश्यक छ, मायोजेनिक मेकानिजम, ट्युबुलो ग्लोमेरुलर फिडब्याक दुईटा हुन्छ। अब यो मायोजेनिक मेकानिजम भनेको चाहिँ के हो त भन्दा हाम्रो ब्लड प्रेसरमा चेन्जेस आउने बित्तिकै एफरेन्ट आर्टेरियल अटोमेटिकली कन्स्ट्रिक्ट र रिल्याक्स हुन्छ, जसले गर्दा जीएफआरलाई कन्स्ट्यान्ट रूपमा मेन्टेन गर्न हेल्प गर्छ। यो भनेको मायोजेनिक मेकानिजम रहेछ। अब ट्युबुलो ग्लोमेरुलर फिडब्याकमा चाहिँ के कुरा बुझ्नु आवश्यक छ भने मैले यहाँ फिगर देखाएको छु तपाईँलाई है, यो ग्लोमेरुलसको फिगर देखाएको, यसमा जक्स्टा ग्लोमेरुलर सेल भन्ने हुन्छ है, यसको चाहिँ एकदमै रोल हुन्छ। यो हाम्रो अटो रेगुलेसन अफ फिल्ट्रेसनको लागि जक्स्टा ग्लोमेरुलर सेलको चाहिँ एकदमै रोल हुन्छ। अब यसले के गर्दो रहेछ त हेरौँ है। यो juxta glomerular apparatus control the GFR, glomerular filtrate rate, filtration रेटलाई चाहिँ यसले कन्ट्रोल गर्छ by seeing the sodium chloride concentration in the distal tube macula डेन्सामा है। र macula densa sense sodium chloride level in the distal tubule and adjacent afferent arteriole है to keep the GFR constant. यसले के गर्ने रहेछ त भन्दा म्याकुला डेन्सामा हैन, सो यो सोडियम क्लोराइड हाई भयो भने चाहिँ जीएफआर कम हुने रहेछ, लो भयो भने एफरेन्ट आर्टरी डाइलेटेसन हुने भयो, रेनिन रिलिज हुने भयो, जीएफआर बढ्ने भयो। यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ है तपाईँहरूले। यति कुरा नबुझेसम्म चाहिँ अलिकति हामीले डिपली चाहिँ अलिकति यो अटो रेगुलेसन कसरी हुने रहेछ, यो मायोजेनिक मेकानिजम र ट्युबुलर र ग्लोमेरुलर फिडब्याक चाहिँ यो थाहा पाउनै पर्छ। अब हेरौँ अर्को सेलेक्टिभ रिएब्जर्प्सन। रिएब्जर्प्सनमा मैले यहाँ फिगर पनि देखाउन खोजिरहेको छु। यहाँ छानिएर आइसकेका चिजहरू सोडियम, एमिनो एसिड, ग्लुकोज फेरि पुनः शरीरमै क्यापिलरीमा ब्याक भएको देखाएको छु। त्यही प्रोसेसलाई हामी सेलेक्टिभ रिएब्जर्प्सन भन्छौँ। Selective reabsorption is the process by which useful substance like glucose, amino acid, salt and water are reabsorbed from the renal tube back into the blood, while waste continue to form urine. है, it mainly occur in the proximal convoluted tubules and help maintain body fluid, electrolyte and nutrient balance. कहाँ हुने रहेछ त? प्रोक्सिमल कन्भोल्युटेड ट्युबुलमा हुने रहेछ। अनि के मेन्टेन गर्ने रहेछ त भन्दा इलेक्ट्रोलाइट र न्युट्रिसन ब्यालेन्स चाहिँ गर्ने रहेछ भन्ने कुरा भयो है। अब सेलेक्टिभ रिएब्जर्प्सनकै कन्टिन्युसनमा हामी it is the process by which the composition and volume of the glomerular filtrate are altered during it passes through the convoluted tubule, medullary loop and the collecting tubule. कहाँबाट त्यो पास भएको छ त्यसमा चाहिँ फिल्ट्रेटमा कन्स्टिट्युएन्टहरूमा चाहिँ फरक, कम्पोजिसनमा चाहिँ कम्पोजिसन र भोल्युममा फरक पर्ने भयो। The general purpose of this process is to reabsorb those filtrate constituent needed by the body to maintain fluid and electrolyte balance and the body alkalinity. शरीरलाई आवश्यक परेका चिजहरू आवश्यकता अनुसार यसले रिएब्जर्ब गर्ने भयो। Active transport is carried out at the carrier site in the epithelial membrane, which use chemical energy to transport substance against their concentration gradient. भनेको कुनै पनि चिजहरू रिएब्जर्ब हुनको लागि एक्टिभ ट्रान्सपोर्ट आवश्यक पर्छ। एक्टिभ ट्रान्सपोर्ट भनेको चाहिँ त्यसमा इनर्जी युटिलाइज हुन्छ है त। अब यहाँ सेलेक्टिभ रिएब्जर्प्सनकै कन्टिन्युसनमा छौँ हामी। Some constituent glomerular filtrate do not normally appear in the urine because they are completely reabsorbed unless they are present in the blood in excess quantities. भनेको चाहिँ के हो भने त्यसको सर्टेन थ्रेसहोल्ड छ क्या। यहाँ फिगर मैले यो इमेज देखाउन खोजेको छु सुगरको हैन। यहाँ 180 हुने बित्तिकै चाहिँ 20 mg चाहिँ पिसाबमा देखिन्छ। हाम्रो 160 नर्मल हो हैन। अब यो 180 भनेको त 20 बढी भयो नि त, र 160 क्रस गर्ने बित्तिकै यो थ्रेसहोल्ड क्रस गर्ने बित्तिकै पिसाबमा ग्लुकोजको मात्रा देखिन्छ भन्न खोजेको यसले है त। यो लाइनले त्यही नै हो, बुझ्नु होला। If the level rises above the transport maximum, यसलाई चाहिँ ट्रान्सपोर्ट यो थ्रेसहोल्ड छ नि जुन, त्यसलाई ट्रान्सपोर्ट म्याक्सिमम भनेर भनिन्छ। त्यो ट्रान्सपोर्ट म्याक्सिमम थ्रेसहोल्ड क्रस गर्ने बित्तिकै यो पिसाबमा देखिन्छ। यो चाहिँ ग्लुकोजको मात्रा, त्यस्तै सबैको फरक हुन्छ। Because all the carrier site are occupied and the mechanism for active transport out of the tube is overloaded. The other substance reabsorbed by active transport include amino acid and sodium, calcium, potassium, phosphate and chloride. यिनीहरू सबैको लागि एक्टिभ ट्रान्सपोर्टको आवश्यक पर्छ। तर सोडियम र क्लोराइड चाहिँ कहाँबाट भित्र छिरेको छ भन्ने कुरामा भर पर्छ। सर्टेन एरियामा चाहिँ यिनीहरू प्यासिभबाट पनि छिर्न सक्छन्। The transport maximum or renal threshold of some substance varies according to the body's need from them, हैन। न शरीरको आवश्यकता अनुसार तिनीहरू चाहिँ रिएब्जर्ब हुने कुरा फरक भयो। अब सेलेक्टिभ रिएब्जर्प्सनकै कन्टिन्युसनमा at the time that is in order to maintain homeostasis, certain हर्मोनहरूले role गरिरहेको हुन्छ, रेगुलेट गरिरहेको हुन्छ रिएब्जर्प्सनलाई। जस्तै पाराथर्मोन पाराथाइरोइड ग्ल्यान्डबाट निक्लिन्छ, त्यसपछि क्याल्सिटोनिन र थाइरोइड ग्ल्यान्डबाट निक्लिन्छ। यिनीहरूले चाहिँ केलाई हेल्प गरेको हुन्छ भने क्याल्सियम र फोस्फेटको रिएब्जर्प्सनमा चाहिँ यसले चाहिँ हेल्प गरिरहेको हुन्छ। यो दुईटा मिलिएर क्याल्सियम र फोस्फेटलाई चाहिँ ब्यालेन्समा राखिरहेको हुन्छ। एन्टिडायरेटिक हर्मोनको पनि रोल छ। यो एन्टिडायरेटिक हर्मोनले चाहिँ के गरिदिन्छ त भन्दा हाम्रो डिस्टल कन्भोल्युटेड ट्युबुलको पर्मेबिलिटीलाई बढाइदिन्छ, जसले गर्दा वाटर रिएब्जर्प्सन बढ्ने भयो। अर्को एल्डोस्टेरोन हर्मोन छ। एल्डोस्टेरोन हर्मोनले चाहिँ के गर्छ त भन्दा यसले एड्रिनल ग्ल्यान्डबाट निक्लिन्छ हैन। यसले चाहिँ increase reabsorption of the sodium र अनि सोडियम रिएब्जर्प्सन गराउँछ, पोटासियमलाई चाहिँ एक्सक्रेसन गर्छ। सोडियम रिएब्जर्ब हुँदा पोटासियम चाहिँ यसले एक्सक्रेसन गर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो एल्डोस्टेरोनले है। त्यसपछि आयो हामी यसैमा कन्टिन्युसनमै छौँ रिएब्जर्प्सनमै। Nitrogenous waste product such as urea and uric acid are reabsorbed only to slight, थोरै मात्रामा मात्रै रिएब्जर्ब हुन्छ। Substance that are not normal blood constituent are not reabsorbed है। If the blood passes through the glomerulus too quickly for filtrate to clear such substance from the blood, the tubule secrete them into the filtrate. Substance of no physiological significance are sometimes injected into the body to evaluate the kidney's excretory efficacy. है, अब सेक्रेसन हेरौँ है त। Secretion is the process in which the nephron added extra waste substance from the blood into the tubules, so they cannot be removed from the body through urine. है, filtration occur as the blood flow through the glomerulus. Substance not required and foreign material drug may not be cleared from the blood by the filtration because of the short time it remain in the ग्लोमेरुलसमै हुन्छ। र such substance are clear by the secretion. अब सेक्रेसनको थ्रुबाट चाहिँ यिनीहरू जुन त्यहीँ अड्केर बसेका थिए सेक्रेसनको थ्रुबाट चाहिँ अब यसलाई क्लियर आउट गर्ने भयो है। अब this usually happens in the distal convoluted tubule and collecting ट्युबुलमा हुन्छ सेक्रेसन भनेको। Substance like hydrogen ion, potassium ion, ammonia, creatinine and certain drugs are secreted to be help maintain the body's acid base balance and remove waste product that were not filtered by the glomerulus. अब जुन ग्लोमेरुलसबाट चाहिँ फिल्टर नभएका चिजलाई हटाउनु पर्यो भने डिस्टल कन्भोल्युटेड ट्युबुल र कलेक्टिङ डक्टबाट चाहिँ बाहिर आउँदो रहेछ। Secretion is important because it helps the body get rid of extra ion and the toxin, regulate blood pH and fine tune the composition of urine before it is excreted. है, अब हेर्नुहोस् त, यहाँ मैले समरी पनि राखिदिएको छु, किनभने मैले लामो एक्सप्लेनेसन गरेँ। यो चाहिँ तपाईँहरूलाई बुझाउनको लागि, लङ लास्टिङ कन्सेप्चुअलाइज गर्नको लागि, कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ मैले यो बताएको थिएँ। तर अब तपाईँलाई कसै कसैलाई अलिकति यो लामो भयो, कसरी बुझ्ने, कसरी लेख्ने भन्ने भयो भने मैले यसलाई समराइज पनि अलिकति गरिदिएको छु। फिल्ट्रेसनमा blood enter the glomerulus through the afferent arteriole, high pressure filtrate the blood, water, glucose, amino acid, salt, urea passes into the Bowman capsule. Large things like protein, RBC do not pass. The fluid form is called the glomerular filtrate. अनि फिल्ट्रेसन भनेको के हो त भन्दा ब्लड र नेफ्रोनमा जान्छ भन्न खोजेको यो है। त्यस पछाडि अर्को हेरौँ हामी reabsorption. Now the filtrate passes through the tubules, the body takes back the useful substance हैन, glucose, amino acid, vitamin, most sodium chloride, water are reabsorbed into the blood. 99% चाहिँ रिएब्जर्ब हुने रहेछ। Only waste and excess remain in the tubules. Reabsorption भनेको के रहेछ त भन्दा useful substance back to the blood भनेको रिएब्जर्प्सन रहेछ। अब सेक्रेसनको समरी हेरौँ त। Tubular secretion mainly distal convoluted tubule र कलेक्टिङ डक्टमा हुँदो रहेछ। Extra waste and toxin substance are added from the blood into the tube. अब यसमा चाहिँ सर्टेन चिजहरू चाहिँ हाइड्रोजन आयन, पोटासियम आयन हैन, अनि क्रिएटिनिनहरू, ड्रगहरू चाहिँ आउट हुने रहेछ। Helps control pH, potassium level and remove the drug. ड्रगलाई चाहिँ रिमुभ गर्ने, पोइजनहरूलाई चाहिँ रिमुभ गर्दो रहेछ। अब सेक्रेसन भनेको extra waste from the blood हैन, ब्लडबाट कहाँ जाने रहेछ? ट्युबुल्समा जाने रहेछ, थ्रु the urine बाहिर निक्लिने रहेछ। यहाँ मैले फिगर पनि देखाएको छु। अब कम्पोजिसन अफ युरिन हेरौँ है त। नर्मल युरिन कन्टेन्ट भनेको वाटर 95% हुन्छ, सोल्युट 5% हुन्छ। अब त्यो 5%मा नाइट्रोजनस वेस्ट युरिनमा चाहिँ के के हुन्छ? युरिया, क्रिएटिनिन र युरिक एसिड हुन्छ। अनि इलेक्ट्रोलाइटमा sodium, potassium, chloride, calcium, magnesium, sulphate र फोस्फेट हुन्छ है। अनि अदरमा हर्मोन पनि हुन्छ, ट्रेस मात्रामा थोरै हुन्छ, भिटामिन हुन्छ, वाटर सोलुबल ट्रेस हुन्छ। र अनि त्यसपछि पिगमेन्ट भनेको चाहिँ युरोक्रोम हुन्छ, जसले गर्दा येल्लो कलर दिन्छ। अब normal urine does not contain के हुँदैन? Glucose, protein, RBC, WBC, blood, ketone, bilirubin हुँदैन। यिनीहरूको थ्रेसहोल्ड हुन्छ, त्यो क्रस गर्यो भने मात्रै युरिनमा देखिन्छ, अदरवाइज देखिँदैन। प्रोटिन अनि ब्लड, आरबिसी यिनीहरू यिनीहरू चाहिँ लार्ज पार्टिकलहरू चाहिँ चिया छान्नेबाट तल आउन सक्दैनन्। भन्न खोजेको चाहिँ ग्लोमेरुलसबाट ग्लोमेरुलर क्याप्सुलमा आउन सक्दैनन्, अनलेस अन्टिल it यो ड्यामेज नभएसम्म। र ड्यामेज हुने कन्डिसन भनेको चाहिँ जस्तै नेफ्रोटिक सिन्ड्रोम, नेफ्राइटिसहरू भएको छ भने चाहिँ कहिलेकाहीँ यी चिजहरू युरिनमा देखिन्छ है। बिलिरुबिन पनि त्यही नै हो। मलाई लाग्छ मैले तपाईँलाई क्लियरली बुझाउन कोसिस गरेँ जस्तो लाग्छ, किनभने यो सिम्पल फिल्टरेसन, सेलेक्टिभ रिएब्जर्प्सन र सेक्रेसनलाई जस्ट यो भनेको यति हो भनेर सिम्पल्ली मात्रै बुझेर भएन। सिम्पल फिल्ट्रेसन भनेको छान्ने र कसरी छानिँदो रहेछ, के के मेकानिजम हुने रहेछ भनेर त बुझ्नु पर्यो नि। र सेलेक्टिभ रिएब्जर्प्सनमा एक्टिभ ट्रान्सपोर्टको के भूमिका रहेछ, कसरी कहाँ कहाँबाट रिएब्जर्प्सन हुँदो रहेछ, कुन कुन चिजहरू रिएब्जर्प्सन हुँदो रहेछ, थ्रेसहोल्ड के रहेछ भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि त हैन। अनि प्रेसरको रोलहरू के के छ भन्ने कुरा पनि बुझ्नु पर्यो है। अनि त्यसपछि एक्सक्रिसन चाहिँ कुन कुन चिजहरू एक्सक्रिसन हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो र पिसाबमा के के चिजहरू घुलिएका हुन्छन् भन्ने कुरा पनि थाहा पाउनु पर्यो हैन, कुन चिज नर्मल कुन चिज एबनर्मल भन्ने कुरा पनि हामीले एकदमै थाहा पाउनु आवश्यक छ। र मलाई लाग्छ एकपटक यो भिडियो सुन्दैमा चाहिँ अलिकति गाह्रै हुन्छ होला, कन्सेप्ट छ बेस छ भने त सक्नुहुन्छ, बेस अलिकति छैन भने चाहिँ एक दुई पटक राम्रोसँग सुन्नुभयो भने चाहिँ तपाईँलाई जिन्दगीभर नभुल्ने गरेर फर्मेसन अफ युरिन चाहिँ तपाईँले मजाले जहाँ जस्तोबाट क्वेसन सोधे पनि लेख्न सक्नुहुन्छ है। र सबैजनाले यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तपाईँले कुनै कुरा नबुझ्नु भएको छ भने निर्धक्क भएर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो भने तपाईँहरूको क्वाइरीको समाधान गर्न कोसिस गर्नेछु म। र म यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई सजिलो बनाउनको लागि, तपाईँहरूलाई हेल्प गर्नको लागि चाहिँ म सधैँ तत्पर रहनेछु। सबैजनालाई धन्यवाद है त।